कालेबुङ नगरपालिकाको नयाँ बोर्डले पालन गर्यो आफ्नो प्रथम स्थापना दिवस। नगरपालिकाको छानामा निर्मित नयाँ प्रेक्षागृहको चेयरम्यान रवि प्रधानले गरे उद्घाटन। जीटीए चेयरम्यान्स गोल्ड कपको सेमी अनि फाइनल लिएर ट्राफिक रुटमा फेरबदल।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। चेयरम्यान रवि प्रधानको अगुवाईमा गत वर्ष 2017 को 20 दिसम्बरका दिन कालेबुङ नगरपालिकाको नयाँ बोर्डले शपथ ग्रहण गरेको थियो भने बिहिबार उक्त बोर्डले आफ्नो पहिलो वर्षगाँठ पालन गर्यो। यसका साथै नयाँ बोर्डले नगरपालिका भवनका छानामा निर्माण गरेको नगरपालिकाको नयाँ प्रेक्षागृहको पनि यस दिन चेयरम्यान रवि प्रधानले विधिवत रूपमा उद्घाटन गरेका छन्।
उल्लेखनीय छ, नगरपालिकाको नयाँ बोर्डले नगरपालिका भवनको छत अर्थात् छाना जो अनुपयुक्त रहेको थियो त्यसलाई सदुपयोगमा ल्याउँदै प्रेक्षागृह निर्माण गरेको हो। चेयरम्यान प्रधानले बिहिबार रिबन काटेर उक्त प्रेक्षागृहको उद्घाटन गरेका थिए भने केक काटेर पहिलो वर्षगाँठ मनाएका थिए। नयाँ प्रेक्षागृहमा आयोजित वर्षगाँठ कार्यक्रमलाई नगरपालिका स्वच्छता अधिकारी सञ्जय प्रधानले सञ्चालन गरेका थिए भने कार्यक्रममा भाइस चेयरम्यान भीम अग्रवाल लगायत पार्षद पार्षदिकागण, नगरपालिका अधिकारीगण, कर्मचारी वृन्दको उपस्थिति रहेको थियो। कार्यक्रमको अवधि नगरपालिका पार्षद पार्षदिकागणको तर्फबाट नगरपाल रवि प्रधान अनि उप नगरपाल भीम अग्रवाललाई खादा माला लगाएर बधाई टक्र्याइयो भने नगरपालिका कर्मचारी वर्गको पक्षबाट पनि नयाँ बोर्डले सफलतापूर्वक एक वर्ष पुरा गरेकोमा नगरपाल रवि प्रधान अनि उपनगरपाल भीम अग्रवाललाई खादा माला एवं उपहार प्रदान गरी बधाई टक्राएको थियो। यस्तै प्रकारले नयाँ बोर्डको पक्षबाट नगरपालिकाका विभिन्न विभागका प्रमुखहरूलाई चेयरम्यान प्रधानले खादा एवं उपहारहरू प्रदान गरी आभार व्यक्त गरे। कार्यक्रमको अवधि नगरपालिकाले बितेको एक वर्षमा गरेका विभिन्न कार्य प्रगतिहरूलाई लिएर तयार पारिएको वृत्तचित्र पनि प्रदर्शित गरियो। वृत्तचित्र गोर्खा च्यानलले तयार पारेको हो। उल्लेखनीय छ, कालेबुङ नगरपालिकाको इतिहासमा वर्तमान बोर्डले बितेको एक वर्षमा विगतका सबै रेकर्डहरूलाई तोड्दै नगरवासीको चौतर्फी हित अनि विकासका कार्यहरू गरेको छ। यसलाई लिएर नगरवासीमा खुसी एवं सन्तुष्टि छाएको छ भने नगरवासीबाट प्राप्त हौसलाहरूले गर्दा वर्तमान बोर्डले विकासका धेरै अन्य रेकर्डहरू पनि तोडेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै चेयरम्यान प्रधानले कालेबुङ सहरलाई आधुनिक मानकमा विकास गर्ने आफ्नो लक्ष्य रहेको बताए। उनले सपनालाई लक्ष्यसम्म पुर्याउन कर्म असल अनि सकारात्मक हुनुपर्छ, वर्तमान बोर्ड यही धारणा लिएर अघि बढिरहेको छ भनी बताए।
सपना लक्ष्यमा परिणत गर्नको निम्ति अनि लक्ष्यलाई हासिल गर्नको निम्ति तपाईले कर्म र सकारात्मक विचार लिएर जब हिँड्नुहुन्छ तब तपाईहरूले एक वर्षको अन्तरालमा यही प्रकारको वृत्तचित्रमा लुकिएको झझल्कोहरू देख्न पाउनुहुन्छ। र विशेष गरी आज जुन प्रकारले एक वर्षको अन्तरालमा हिजो जस्तो मात्र लाग्छ, हामीले ड्रामा भनौँ खेचातानीको एउटा माहौल क्रिएट गरेको थिएँ। त्यसपछि जुन प्रकारले आज गएर हेर्दाखेरि पछि फर्किँदा 365 दिन हामीले बिताइसकेको रहेछ र त्यस दिनको तितो मिठो झझल्कोलाई लिएर र कर्मक्षेत्रमा हाम्रो दायित्व बोध भएपछि जुन प्रकारले हामीले काम गर्यौँ त्यो अनुरूप हामीले आज जुन प्रकारको उपलब्धि पाएको छौँ त्यसको उदाहरणहरू तपाईले आजको यस वृत्तचित्रमा देख्नु भएको छ। र यसै सन्दर्भमा भन्न पर्दा आज जुन प्रकारले यो जति पनि कार्यहरू सक्सेस भएको छ भने म धन्यवाद दिन चाहन्छु हाम्रो प्रेस मिडियालाई, जसलाई पहिल्यैबाट हाम्रो सञ्चालन गर्ने दाई हाम्रो सर सेनिटरी इन्सपेक्टर सञ्जय सरले अघि नै भनिहाल्नु भएको छ। उहाँहरूको माध्यमबाट संसारको हरेक कुना कान्धरामा यस कालिम्पोङ नगरपालिकाको प्रगतिशील कार्यहरू उहाँहरूले देख्न पाइरहेको छ र उहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै यस कार्यलाई सुचारू रूपले अनि जुन प्रकारले आज कालिम्पोङलाई एउटा गौरव र नगरपालिकालाई एउटा गौरवबोध बनाउनको निम्ति जति पनि मेरो साथी, मेरो परम मित्र, मेरो भाइस चेयरम्यान भीम अग्रवालज्यू, मेरो सम्पूर्ण काउन्सिलर्स, पार्षद पार्षदिकागणहरू, साथै जति पनि मेरो अफिसको हाम्रो नगरपालिका परिवार, जति पनि अफिसियल हेडहरू हुनुहुन्छ, जति पनि सम्पूर्ण स्टाफहरू हुनुहुन्छ, उहाँहरूको सहयोगले गर्दाखेरि आज हामीले यो एउटा जित हासिल, एउटा आज हामीले यो एउटा ठुलो उपलब्धि पाउन पाएको छौँ। एक वर्षको जुन वर्षगाँठ आज हामीले मनाएका छौँ, जुन प्रकारले 20 तारिकको दिन हामीले 2017मा ओथ टेकिङ गरेको थियौँ भने आज 2018को 20 तारिक आज हामीले वर्षगाँठ हामीले मनायौँ। र यसले गर्दाखेरि आज तपाईँहरूले देख्नुभयो कि कालिम्पोङ नगरभरि नै एक वर्षको अन्तरालमा धेरैभन्दा धेरै कामहरू जो हामीले दिनरात गरेर सम्पूर्ण हाम्रो भाइस चेयरम्यान, सम्पूर्ण पार्षद पार्षदगण अनि सम्पूर्ण तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ उहाँको सहयोगले गर्दाखेरि आज कालिम्पोङमा हामी धेरैभन्दा धेरै कामहरू र प्रगति गर्न सकेका छौँ। र यसले गर्दाखेरि पहिलाको तुलनामा योपालिको नगरपालिकाको बोर्ड धेरै राम्रो भएर गएको छ। यसको श्रेय चाहिँ म हाम्रो गोर्खा जनमुक्ति मोर्चाका बिओ चिफ हाम्रो श्रद्धेय दाई विनय तामाङज्यू, भाइस चेयरम्यान हाम्रो अनित थापाज्यू अनि सञ्जय वीरलाई दिन चाहन्छु र सम्पूर्ण हाम्रो कालिम्पोङको जति पनि जनमानस हुनुहुन्छ र मेरो जति पनि पार्षद पार्षदगण, जति पनि स्टाफहरू छन् र जति पनि इभन the हाम्रो यो मिडिया पार्टनर छन् सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र किनभनेदेखि उहाँहरूको सपोर्ट र आफ्नो आफ्नो जुन प्रकारको उहाँहरूले हामीलाई मिडिया पर्सनले आफ्नै क्षेत्रबाट जुन प्रकारले हाम्रो कामहरूलाई दर्शकको माझमा र देश विदेशसम्म पठाउने काम गरिदिनु भयो, प्रचार प्रसार गरिदिनु भयो, सोही अनुरूप हाम्रो पार्षद पार्षदिकागण र कालिम्पोङ नगरपालिकाको सम्पूर्ण कर्मचारीले जुन प्रकारले सहयोग गरेर हाम्रो काम गर्नुमा सजिलोपना ल्याइदिनु भयो, साथसाथमा त्यसमा जुन प्रकारले एउटा गभर्मेन्टले हामीलाई सुचारू रूपमा जुन प्रकारले हामीले गरेको डिपिआर अनुसार, इस्टिमेट अनुसार जुन प्रकारले कोषहरू र इस्टिमेटहरू एडमिनिस्ट्रेटिभ एप्रुभल गरेर हामीले कालिम्पोङको सुन्दरीकरणको निम्ति ल्याइदिनु भयो। र त्यसको बादमा सबैभन्दा ठुलो कुरा हामी माझमा जुन प्रकारको अनित थापाज्यू, विनय तामाङज्यूको जुन चाहिँ एउटा मार्गदर्शन छ, एउटा नयाँ सोच र सकारात्मक विचार लिएर जुन प्रकारले हामीले हाम्रो कालिम्पोङ, हाम्रो दार्जिलिङ क्षेत्रलाई र पहाडी भेगलाई एउटा शान्ति वातावरण कायम गर्नुको निम्ति कुनै प्रकारको रोकटोक र कुनै प्रकारको इन्टरफेरेन्स नगरिकन स्वतन्त्र रूपले काम गर्नु दिनुभएको छ र उहाँ सम्पूर्णलाई नै म धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण कार्यको जुन उपलब्धि पाएको छ यो श्रेय सम्पूर्णलाई नै जान्छ। हाम्रो 3.5 वर्षको अझै पनि मियाद हामी माथि बाँकी छ र जुन प्रकारले हामीले सर्भिस दिन सक्छौँ, जुन प्रकारले हामीले हाम्रो कालिम्पोङ नगरको निम्ति जतिभन्दा जति धेरैभन्दा धेरै कोष ल्याएर धेरैभन्दा धेरै डेभलपमेन्टहरू काम गर्ने हामीले सोच बनाइसकेको छौँ। त्यो अन्तर्गत जुन प्रकारले 194 करोड रुपियाँको हामीले डिपिआर वाटर डिस्ट्रिब्युसनको लागि सरकार समक्ष पहिल्यैबाट पठाएको छौँ भनेदेखि स्वेरेज सिस्टम जुन ब्रिटिसकालीनमा लथालिङ्ग भएको छ, ब्रिटिसकालीनदेखि बनाएकोदेखि त्यो अहिलेसम्म कुनै पनि प्रकारले यसलाई चेन्जेस अथवा यसको कुनै प्रकारको रिपेयर वर्कहरू भएको छैन। त्यसले गर्दाखेरि यो स्वेरेज सिस्टममाथि पनि हामीले धेरै चासो लगाएको छौँ। ग्रिन सिटी मिसन अन्तर्गत हामीले 2 करोड 22 करोड रुपियाँको हामीले प्रोजेक्ट हामीले पठाइसकेका छौँ। घर निर्माणको निम्ति जति जसको घरहरू छैन उहाँको निम्ति 300 जनालाई पहिल्यैबाट हामीले दिँदैछौँ भने गर्दैछौँ भने अझै 300 जनाको हामीले डिपिआर गभर्मेन्ट समक्षमा पठाइसकेका छौँ, जसको हाम्रो टार्गेट 7000 जना हामीले राखेको छौँ। र त्यसको बिचमा अझै धेरैवटा कामहरू छ, जस्तै एउटा फ्लाइओभर फुटब्रिज बनाउने एउटा जुन प्रकारको एउटा ट्राफिक कन्जेसनलाई घटाउनको निम्ति हामीले प्रयास गर्दैछौँ, मान्छेहरूलाई हिँड्नको लागि सुविधा होस् भनेर। साथसाथमा जुन प्रकारले अहिले नगरपालिकालाई चाहिँ योपालि अलिकति एउटा क्षमता दिएको छ र अलिकति काम अलिकति टाउकोमा हालिदिएको छ, त्यो के भने हाम्रो यी मुनि तल जुन चाहिँ नोबल्टीको छेउमा परिसरमा एउटा मोटर स्ट्यान्ड छ, यसलाई व्यवस्थित गर्ने र यसलाई चलाउनको निम्ति, यसलाई सुचारू रूपले यसलाई अगाडि बढाउनुको निम्ति र कार्यान्वयन गराउनुको निम्ति जुन एउटा हामीलाई एउटा बिओ चिफ र ले हामीलाई जुन प्रकारले विनय तामाङज्यूले एउटा उयो काम गर्नको निम्ति हामीलाई बताइदिनु भएको छ र हामीले यसलाई हातमा लिएको छौँ र यसको निम्ति हामीले त्यस जग्गाको केही पक्षको व्यक्तित्वहरूसँग हामीले विचार विमर्श पनि गरेको छौँ र कसैलाई नदुखाइकन, कसैलाई चोट नपुर्याइकन हामी एउटा काम गर्ने प्रति हामी लागेको छौँ। त्यसको बादमा हामीले जुन प्रकारले फ्युचर प्लानमा भन्न जाँदाखेरि हिजो मात्रै पनि महासङ्घसँग हामी बसेको थियौँ र कालिम्पोङको एक्जिस्टिङ मोटर स्ट्यान्ड जुन चाहिँ छ त्यो स्ट्यान्डमा प्रचुर मात्रामा जग्गा छ र त्यस जग्गालाई कसैले हेरेको छैन र हिजो हामी महासङ्घसँग बसेर महेन्द्रज्यूहरूसँग बसेर हामीले बात गरेपछि त्यो जग्गामा हामीले बहुतल्ले एउटा बिल्डिङ बनाएर, चार तल्ला बिल्डिङ बनाएर त्यहाँ पार्किङको हामीले एउटा सिस्टम बनाउने हामीले सोच राखेको छौँ र यो विषयमा हामी पहल गर्ने र मैले यसको निम्ति कन्सल्टेन्सीलाई पनि बोलाएको छु र हामी सम्भवित हाम्रो 3.5 वर्षको अन्तरालभित्रमा नै यो जग्गामा पनि हामी बस निर्माण गाडीको एउटा मोटर स्ट्यान्ड निर्माण गर्ने हामीले एउटा ठुलो एउटा सोच राखेको छौँ।
आगामी 21 र 23 दिसम्बरका कालेबुङ मेला ग्राउन्डमा सम्पन्न भइरहेको GTA chairman's gold cup football टुर्नामेन्टको second semi final अनि फाइनल म्याचलाई केन्द्र गरी उक्त दुई दिन कालेबुङ ट्राफिक पुलिसले सहरको ट्राफिक व्यवस्थालाई केही फेरबदल गरेको छ।
हाम्रो यहाँनिर जिटिए चेयरम्यान्स फुटबल जुन चाहिँ सेमिफाइनल अनि सेकेन्ड सेमिफाइनल अनि फाइनल जुन चाहिँ हुनु जाँदैछ हाम्रो मेला ग्राउन्डमा, मेलाटारमा हुनु जाँदैछ। यो चाहिँ एउटा हाम्रो कालिम्पोङको लागि एउटा गर्वको कुरो हो। त हामीले यसलाई नै गर्व सम्झेर नै हामीले कतिवटा ट्राफिक एरेन्जमेन्टमा अलिकति फेरबदल ल्याएको छौँ। यो पर्टिकुलरली यो शुक्रबार अनि रविवारको दिन हामीले त त्यसमा चाहिँ सर्वप्रथम जुन चाहिँ शुक्रबारको दिन मेन लाइन ट्रक जुन चाहिँ हेभी भेहिकल जुन चाहिँ छ त्यसमा चाहिँ हामीले रेस्ट्रिक्सन बिहान 9 बजीभित्रमा टाउन खाली गर्नुपर्छ। 9 बजीभित्रसम्म चाहिँ बिहान कुनै यो उनीहरूको त्यो रेगुलर कुन चाहिँ कुनै नो एन्ट्री हुँदैन। बिहान 9 बजी चाहिँ सम्ममा चाहिँ बिहान निकालिसक्नुपर्छ समस्त गाडीहरू। At the same time local truck पनि, त्यो चाहिँ शुक्रबारको दिन। त्यहाँदेखिको चाहिँ भित्र हाल्नु दिनु चाहिँ हामीले टाउनभित्र हाल्नु दिनु चाहिँ हामी बेलुका 5 बजीदेखि उता मात्रै, यानि कि 9 बजीदेखिको लिएर बिहान 9 बजीदेखि लिएर 5 बजीसम्म चाहिँ हाम्रो रेस्ट्रिक्सन रहनेछ शुक्रबारको दिन। रह्यो कुरा आइतबारको दिन। आइतबारको दिन चाहिँ मेन लाइन ट्रक त्यसै त चल्दैन, उनीहरूलाई केही छैन मेन लाइनलाई, तर लोकल ट्रक आइतबारको दिन चल्ने गर्छ। त्यसले गर्दाखेरि म लोकल ट्रक्सलाई पनि म मेरो तर्फ हामी ट्राफिकको तर्फबाट हामी उहाँहरूलाई पनि अनुरोध गर्छौँ कि आइतबारको दिन बिहान 9 बजीदेखिको बेलुका 5 बजीसम्म पनि उहाँहरूले नचलाइदियोस् ट्रक। 5 बजीदेखि मात्रै हामी एन्ट्री सुरु गर्छौँ हामीले उहाँहरूको। यो दुइटा भयो हेभी भेहिकल्सको। अनि यो छोडेर पनि किनभने शुक्रबार अनि आइतबारको दिन हाम्रोमा जुन चाहिँ इन्फर्मेसन छ त्यसमा चाहिँ ह्युज ग्यादरिङ हुने हाम्रो छ। त्यसै कारणले गर्दाखेरि यो हाम्रो सानो एउटा फेरबदल हामीले ल्याउनु कोसिस गरेको हामीले। यो हेभी भेहिकल्स छोडेर पनि हामीले सानो गाडी जसमा पानीको गाडी भयो जुन चाहिँ टाउनभरि कुदिबस्छ दिनभरि, अनि पिकअप भ्यान पनि अहिले धेरै नै भइसकेको छ। त 10th माइलको अनि औङदेन रोडको पिकअप भ्यान अनि समस्त पानी गाडीलाई पनि हामी अनुरोध गर्दछौँ कि सोमबारको यो शुक्रबारको दिन जुन चाहिँ सेकेन्ड सेमिफाइनल जुन चाहिँ भोलि हुने जाँदैछ त्यसमा चाहिँ हामी बिहान 10 बजीदेखिको लिएर बेलुकी 3 बजीसम्म उहाँहरू पनि गाडी नकुदाइदियोस्। भोलि बिहान 10 बजीदेखिको लिएर दिउँसो 3 बजीसम्म, त्यसपछि हामी छोडिदिन्छौँ हामीलाई। एट the same time यो दुइटालाई लागु हुन्छ, यो पिकअप भ्यानलाई पनि लागु हुन्छ अनि पानीको गाडीलाई पनि लागु हुन्छ।